आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेरिसक्नु भएको छ तपाईँले, साँच्चै नै अहिले कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि संसारभरि जुन क्षतिहरू बेहोर्नु परेको छ, कोरोना भाइरसको कारणले गर्दाखेरि केही सकारात्मक प्रभाव पनि परेका छन् र त्यसको बारेमा सकारात्मक र नकारात्मक प्रभावको बारेमा चाहिँ आजको यो भिडियो आधारित छ। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको छेउमा रहेको बेल आइकन क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै हेर्न पाउनुहुनेछ नोटिफिकेसनमा। र हाम्रो भिडियोले तपाईँलाई आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया लाइक र सेयर पनि गरिदिनु होला, अरूले पनि हाम्रो भिडियो हेर्न सकुन्। र यहाँहरूको अमूल्य सुझाव एवं प्रश्नहरू केही छ, सल्लाहहरू केही छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, कोरोना भाइरसको कारणले गर्दाखेरि संसारले जुन बेहोरेको क्षति छ त्यसको बारेमा केही कुराकानी गरौँ। सर्वप्रथम त मानवीय क्षति। संसारभर अहिले यो भिडियो बनाइन्जेलसम्म 20 लाखभन्दा बढी व्यक्तिहरू चाहिँ सङ्क्रमित भइसकेका छन् भने 1,26,000 भन्दा धेरै व्यक्तिहरूको चाहिँ मृत्यु भइसकेको छ। र मृत्यु हुने व्यक्तिहरूमा 40 वर्ष नागेका विशेष गरेर पुरुषहरू रहेका छन्। र हामीले चाहिँ विचार गर्न सक्छौँ कि ती 40 वर्ष नागेका पुरुषहरू प्रायःजसो पारिवारिक जिम्मेवारी, सामाजिक जिम्मेवारी र राष्ट्रको जिम्मेवारी बोकेका व्यक्तिहरू हुने गर्दछन्। त्यसकारणले यो क्षति सायद संसारले वर्षौँसम्म पनि पुरा गर्न नसक्ला। र ती 20 लाख जति पनि इन्फेक्टेड व्यक्तिहरू छन् ती मध्येमा 51,000 को अवस्था भने एकदमै क्रिटिकल रहेको छ, अर्थात् उनीहरू जीवन र मरणको दोसाँधमा रहेका छन्। त्यसकारणले यो 1,26,000 को जुन सङ्ख्या छ, मृतकको सङ्ख्या, यो निश्चय नै बढ्न सक्ने अवस्था रहेको छ। त्यसकारणले प्रार्थना गरौँ, हाम्रो देशमा निम्न मेडिकल इक्विपमेन्ट भएको देशमा चाहिँ यो महामारीको रूपमा चाहिँ नफैलियोस् भनेर हामीले चाहिँ प्रार्थनामा याद गरौँ प्रियहरू। त्यसै गरी कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमा आर्थिक क्षतिले पनि ठुलो ठाउँ ओगटेको छ। आर्थिक क्षति यति विघ्न रूपमा बढेर गएको छ कि ठूला ठूला उद्योग कल कारखानादेखि लिएर दैनिक ज्यालादारी गर्ने मजदुरसम्मलाई यसले प्रत्यक्ष असर पारेको छ भने अबको केही समयपछि दैनिक ज्यालादारी गरेर आफ्नो आफ्नो र परिवारको जीविकोपार्जन गर्ने मानिसहरू सडकमा निस्कने र आफूले जानेको काम गर्न बाध्य हुने अवस्था आएको छ। किनभने अब उनीहरूसँग रहेको स्टक जुन सामग्री हुन्छ, दैनिक उपभोग्यका खाद्य सामग्रीहरू छ, तिनीहरू चाहिँ सकिने अवस्थामा रहेको छ भने अब उनीहरूले बिहान बेलुका छाक टार्नको निम्ति आफ्नो काम, जे काम उनीहरूले विगतमा गरेका थिए त्यो कामलाई फेरि थालनी गर्ने अवस्था आउन सक्छ। यसको उदाहरण चाहिँ हामीले हिजो मात्र भारतको मुम्बई सहरमा मजदुरहरू सडकमा निस्किन बाध्य भएका छन्। यसलाई हेरेर पनि हामीले अन्दाजा लाउन सक्छौँ कि नेपालमा पनि यो अवस्था आउन सक्छ। र यस्तो अवस्थामा नेपालको स्थानीय सरकार चाहिँ निरीह जस्तो देखिएको छ। एउटा साधारण राहत वितरण गर्दाखेरि पनि सुव्यवस्थित तरिकाले चाहिँ राहत वितरण गर्न नसकेको हामीले देख्न सक्छौँ। त्यसकारणले केन्द्र सरकारलाई हाम्रो विशेष अनुरोध छ कि यो राहत वितरण वा दैनिक ज्यालादारी गरेर खाने वा निम्न मध्यम वर्गीयको निम्ति दैनिक उपभोग्य सामग्रीहरू सहज र सुलभ तरिकाले उपलब्ध गराइदिने व्यवस्था गरोस्। त्यसैगरी कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वभरि नै मानसिक तनावको कारणले पनि स्वास्थ्य सङ्कटको अवस्था सिर्जना भएको छ। किनभने मानिसलाई शारीरिक कष्टभन्दा मानसिक कष्टले धेरै पिरोल्ने गर्दछ, जसको कारणले गर्दाखेरि उसको पारिवारिक, सामाजिक, आर्थिक र विभिन्न क्षेत्रमा प्रत्यक्ष असर पर्ने गर्दछ। त्यसकारणले जतिजना मृत्यु भए त भए, मृत्यु नभएका व्यक्तिहरू पनि मानसिक तनावको कारणले गर्दाखेरि उनीहरूको जीवन, उनीहरूको भविष्य अन्यलमा रहेको र निर्णय गर्न नसक्ने अवस्थामा पुगेको हामीले देख्न सक्छौँ। र मानिसहरूको वर्तमानको समस्याले भन्दाखेरि पनि उनीहरूको भविष्यमा आउन सक्ने आर्थिक सङ्कटको कारणले गर्दाखेरि उनीहरूलाई पिरोल्ने गरेको र तनाव मुक्त हुन नसकेको अवस्था छ, जसको कारणले उनीहरूको सबै क्षेत्रमा चाहिँ प्रत्यक्ष असर पर्न गइरहेको छ। र नेपाल जस्तो निम्न वर्गहरूको सङ्ख्या धेरै भएको देशमा सेवाबाट वञ्चित हुन पनि गइरहेका छन्। विभिन्न एनजिओसहरूले दिने जुन सेवाहरू छ उनीहरूले पनि प्रत्यक्ष रूपमा सेवा दिन नसकिरहेको र सेवाग्राहीले सेवा पनि लिन नसकिरहेको अवस्था छ। र नेपाल लगायत विश्वभरिका विद्यार्थीहरूको पठन पाठनमा पनि यसले प्रत्यक्ष असर पुगिरहेको छ, जसले गर्दाखेरि उनीहरूको मानसिक विकास र सिप विकासमा पनि प्रत्यक्ष असर हुन गइरहेको हामीले देख्न सक्छौँ। यी त भए कोरोना भाइरसको कारणले गर्दाखेरि क्षति पुगेका क्षेत्रहरू। र अब हामी के कुरा गरौँ कोरोना भाइरसको कारणले गर्दाखेरि केही सकारात्मक प्रभावहरू, अर्थात् संसारलाई मिलेको केही फाइदाहरू, जस्तै शुद्ध वातावरण। अहिले नेपाल लगायत विश्वभरिमा वायु प्रदूषणले जुन ठाउँ ओगटेको छ त्यो चाहिँ मानव स्वास्थ्यको निम्ति अति नै हानिकारक वायु प्रदूषण रहेको छ संसारभरि नै। त्यसमध्येमा नेपालको राजधानी काठमाडौँ पनि एउटा यस्तो सहर हो जो चाहिँ विश्वभरिकै टप 10 भित्र नै पर्ने गर्दछ वायु प्रदूषणको मामलामा। र अहिलेको वायु प्रदूषण, केही महिना अगाडिको वायु प्रदूषणको चित्र हेर्नुहोस् र केही महिना पछिको जबदेखि लकडाउन भयो तबदेखि काठमाडौँको चित्र हेर्नुहोस्, यसमा हामीले धेरै अन्तर हेर्न सक्छौँ। र विश्व परिवेशमा पोहोर सालकै मार्च महिनाको एयर पोल्युसनको डाटा हेरौँ र अहिलेकै मार्च महिनाको एयर पोल्युसनको डाटा हेरौँ र अहिले विज्ञहरूले पोहोरको भन्दा 25% एयर पोल्युसन घटेको हामीले हेर्न सक्छौँ। त्यसै गरी समुद्र र खोला नालाहरूको अवस्था पनि त्यस्तै रहेको छ। प्राय विश्वभरिकै समुद्र र खोला नालाहरू अहिले प्रदूषण रहित देखिएका हामीले हेर्न सक्छौँ। साथै दिउँसो धुवाँ र धुलो रहितको सहरहरू देख्न सकिन्छ भने रातको समयमा आकाशतर्फ सम्पूर्ण ताराहरू टल्किरहेको पनि हामी देख्न सक्छौँ। यो एयर पोल्युसन घट्नु, नदी नाला तथा समुद्रहरूमा पनि प्रदूषण नदेखिनु, विश्वभरिको एयर पोल्युसनमा पोहोर सालको मार्च महिनाभन्दा यो सालको मार्च महिनामा 25% को दरले चाहिँ प्रदूषण कम देखिएको विज्ञहरूले जानकारी दिएका छन् भने अहिले दिनको समयमा धुवाँ र धुलो रहित सहरहरू देखिएका छन् भने रातको समयमा ताराहरू देखिने अवस्था रहेको छ। त्यसकारणले कोभिड-19 को कारणले गर्दाखेरि अहिले विश्वभरि नै वातावरणको अवस्था प्रदूषण रहित हुँदै गइरहेको हामीले देख्न सक्छौँ। त्यसैगरी सवारी साधनको दुर्घटनाको कारणले गर्दाखेरि अकालमै मृत्यु हुने सङ्ख्या पनि विश्वमा घटेको छ। यो निम्न स्तरमा पुगेको अवस्था हामीले देख्न सक्छौँ। त्यसैगरी मानिसहरूमा अहिले लकडाउनको अवस्थाले गर्दाखेरि अनावश्यक खर्चहरूमा कमी आएको छ, किनभने अहिले जतासुकै बजारहरू बन्द छन्, अनावश्यक खर्चहरू पुरै नियन्त्रणमा रहेको छ। त्यसैगरी आपराधिक क्रियाकलापहरूमा पनि विशेष कमी आएको छ, जसको कारणले गर्दाखेरि शान्ति र सुव्यवस्था पनि कायम हुन पुगेको छ। अभिलाषीपूर्ण जीवनशैली पनि घट्दै गएको हामीले देख्न सक्छौँ। धुम्रपान, मद्यपान र विभिन्न पारिवारिक विसङ्गतिहरू देखिन कम भएका छन्, जसले गर्दाखेरि पारिवारिक सम्बन्धहरू पनि बिग्रनदेखि बचेका छन्। त्यसैगरी धेरै समयसम्म परिवारका सदस्यहरूसँग मिलेर बस्ने त्यो अवसर पनि कोरोना भाइरसको कारणले जुटेको हामी देख्न सक्छौँ, जसले गर्दाखेरि पारिवारिक एकता र पारिवारिक प्रेम भाव बढ्दै गएको पनि हामी देख्न सक्छौँ। त दर्शकवृन्द, यी त थिए कोरोना भाइरसको कारणले गर्दाखेरि केही नकारात्मक वा सकारात्मक लेखाजोखा। यो छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको निम्ति यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचा गर्दै जय मसीह।